2081 सालको गोर्खाली युवा क्लबले आयोजना गरेको यस फुटबल प्रतियोगितामा पहिलो चरणको दोस्रो दिनको दोस्रो गेम रहेको छ। Kartike football club versus CFC football club. र आजको प्लेयरहरू सीएफसी फुटबल क्लबका हेलम्बर राई जर्सी नम्बर 1, पारुहाङ राई जर्सी नम्बर 10, सन्देश राई जर्सी नम्बर 7, अन्जित मगर जर्सी नम्बर 4 रहेका छन् भने अनिस राई जर्सी नम्बर 14 र अजय राई जर्सी नम्बर 3, विजय राई जर्सी नम्बर 11, धीरज राई जर्सी नम्बर 17 र दिपेन्द्र राई जर्सी नम्बर 9 रहेका छन् भने कार्तिके फुटबल क्लबबाट शुभराज जर्सी नम्बर 16 गोलकिपर रहेका छन्, सौजन राई जर्सी नम्बर 15 क्याप्टेन रहेका छन् भने युगिन राई जर्सी नम्बर 55, निशान्त राई जर्सी नम्बर 17, शुभराज हाङ जर्सी नम्बर 7, निरज राई जर्सी नम्बर 10, ललित राई जर्सी नम्बर 9 रहेका छन् भने विपेश राई जर्सी नम्बर 88 र सबिन राई जर्सी नम्बर 79 रहेका छन्। आजको पहिलो हाफको गेम सुरु हुन गइरहेको छ
कार्तिकेर कहाँ गरे? तारा।
यता मासतिर यो खोइ कताको हो कार्तिके र।
र आजको गेम सुरु भइसकेको छ। Kartike football club versus CFC। सेता जर्सीमा कार्तिके फुटबल क्लब रहेका छन् भने कार्तिके फुटबल क्लबलाई निकै नै राम्रो अवसर थियो तर गोलकिपरले निकै नै उत्कृष्ट अवसर हुन सक्छ। सीएफसीलाई निकै नै राम्रो अवसर हुन सक्छ त्यहाँनिर, तर गोलकिपरले बललाई आफ्नो नियन्त्रणमा लिन सफल भएका छन्। यहाँनिर निकै राम्रो अवसर हुन सक्थ्यो तर गोलकिपरले राम्रो सेभ गरेका छन् र बल कर्नल भएको सङ्केत छ। जर्सी नम्बर 10 ले कर्नल हान्दैछन्। खतरनाक हुन सक्छ सीएफसीलाई
Goal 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 goal.
र थ्रोइङको अवसर कार्तिके फुटबल क्लबलाई निकै नै राम्रो चान्स थियो, तर कार्तिकेय फुटबल क्लबका खेलाडी मित्रले बललाई आउट गर्न पुगेका छन्। चुनौतीको गेम रहेको जस्तो महसुस भइरहेको छ मलाई।
Goal goal goal.
र Kartikeya football club jersey number 88ले बललाई नियन्त्रणमा लिएका छन्। यहाँनिर धेरै निकै नै खतरनाक हुन सक्थ्यो, तर अझै पनि Kartikeya football club CFC football club Kartikeya football क्लबलाई निकै नै राम्रो अवसर हुन सक्थ्यो, तर निकै नै राम्रो सेभ गरेका छन्।
फेरि पनि
ओ नो, ओ नो, के भइरहेको छ यहाँ? निकै नै राम्रो अवसर थियो कार्तिकेय फुटबल क्लबलाई, तर हाम्रा सिएफसीका गोलकिपर निकै नै
फेरि पनि फेरि पनि फेरि फेरि पनि गोल।
यहाँनिर दर्शकको जमात पनि निकै देख्न सक्नुहुनेछ। बल आउट भएको छ र कर्नलको अवसर कार्तिकेय फुटबल क्लबलाई
अब चाहिँ गोल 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 गोल।
खतरनाक हुन सक्थ्यो, तर निकै नै राम्रो सेभ गरेका छन्
Corner. Goal goal
र बल पेनाल्टीमा परिणत हुन गएको छ। यो अवसर कार्तिकेय फुटबल क्लबलाई निकै नै राम्रो चान्स रहेको छ।
goal goal goal.
जर्सी नम्बर 10 पेनाल्टी सुट आउट गर्दैछन् र कार्तिकेय फुटबल क्लबले पेनाल्टीद्वारा सिएफसीलाई एक गोल गर्दै खाता खोल्न सफल भएका छन् भने सिएफसीले अहिलेसम्म खाता खोल्न सकेका छैनन्। र यो पनि निकै नै राम्रो अवसर हुन सक्छ, तर गोलकिपरले ल यो बल पूर्ण फेरि गोल हुन पुगेको छ। कार्तिकेय फुटबल क्लबले पूर्ण एक गोल थप्दै 2-0लाई 2को अग्रताले अघि बढिरहेको छ। पुनः अवसर हुन सक्छ र पुनः कार्तिकेय फुटबल क्लबले सिएफसीलाई एक गोल थप्दै 0को विरुद्ध 3ले अघि बढिरहेको छ। निकै नै मिठो गोल थियो यो। निकै नै रोचक गेम भइरहेको थियो, तर अहिले आएर सिएफसीले अलिकति नियन्त्रण गर्न सकिरहेका छैनन् कार्तिकेय फुटबल क्लबलाई।
रनिङ राम्रो छ नि केटीहरूको, पास पनि राम्रो छ। हो र नि। फेरि आमा रनिङ त फेरि फेरि फेरि।
यहाँनिर दर्शकहरूको माया पनि धेरै भइरहेको छ, देखिरहेको छु, तपाईँले देख्न सक्नुहुनेछ। निकै धेरै चुनौती दिइरहेका छन् कार्तिकेय फुटबल क्लबले सिएफसीलाई। अहिलेसम्मको स्कोरको कुरा गर्ने हो भने कार्तिकेय फुटबल क्लबले सिएफसीलाई 0को विरुद्ध 3 गोलले अघि बढेको देख्न सकिन्छ। र पहिलो हाफको समय समाप्त भएको छ। दोस्रो हाफ लिएर हामी पुनः आउनेछौँ र तपाईँहरूले पेजलाई फलो गर्नुभएको छैन भने फलो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। दोस्रो हाफको गेम लिएर हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई हेर्दै रहनुहोला र तपाईँहरूलाई पुनः स्वागत छ यो सेकेन्ड हाफको गेममा। तपाईँहरूले अहिले देखिरहनु भएको छ सेतो जर्सीमा कार्तिकेय फुटबल क्लबलाई भने निलो जर्सीमा सिएफसीलाई। र पहिलो हाफमा 0को विरुद्ध 3 गोलले अघि बढ्दै अग्रता र पुनः गेम सञ्चालनमा आएको छ। Kartikeya football club jersey number 17, jersey number 55, jersey number 11, jersey number 9। निकै नै राम्रो अवसर हुन सक्थ्यो तर सिएफसीका डिफेन्डरले बललाई विपक्षतर्फ रिटर्न गर्न सफल भएका छन्। थ्रोइङको अवसर कार्तिकेय फुटबल क्लबलाई। सिएफसी जर्सी नम्बर 14 खेलाडी मित्रको खुट्टामा बल थियो तर कार्तिकेय फुटबल क्लबले बललाई नियन्त्रणमा लिइरहेका छन्। जर्सी नम्बर 11, 17, सिएफसी जर्सी नम्बर 11। थ्रोइङको अवसर कार्तिकेय फुटबल क्लबलाई र पुनः थ्रोइङको अवसर सिएफसीलाई। निकै नै प्रेसरको गेम भइरहेको छ र चान्स हुन सक्छ सिएफसीलाई चान्स हुन सक्थ्यो तर यो चान्स गुमाउन सफल भएका छन् सिएफसीले। र पुनः कर्नलको अवसर सिएफसीलाई। यहाँ चुनौती हुन सक्छ कार्तिकेय फुटबल क्लबलाई। निकै नै राम्रो हेडिङ थियो तर बल आउट हुन पुगेको छ। के गर्नु नि हौ। र पुनः कार्तिकेय फुटबल क्लबले सिएफसीलाई एक गोल थप्दै 0को विरुद्ध 4 गोलले अग्रता लिन सफल भएको छ।
फेरि पनि खेलको पछि फेरि पनि फुटबल क्लबले एक गोल थप्दै खाता खोल्न भने सकेको छैन।
अवसर छ सिएफसीलाई तर यहाँनिर के भइरहेको छ? निकै नै राम्रो एटेम्प्ट थियो सिएफसीको तर पुनः गेमको अवसर छ र पुनः कार्तिकेय फुटबल क्लबले एक गोल थप्दै 5को अग्रता लिएको छ।
फेरि पनि
0को विरुद्धमा 5ले अग्रता लिइरहेको छ कार्तिक फुटबल क्लबले।
एक गोल थप्दै 5 गोलको भर्सेस मेला फुटबल क्लब बिच हुने भएको मैले अघिदेखि नै रिक्वेस्ट गरिरहेको छु, दुवै टिमको खेलाडी मित्रहरू एकदम
र सिएफसीले अफसाइड हानेका छन्। यसपछिको गेम भनेको आयोजक ए टिम भर्सेस मेर्लाको रहनेछ। र समय आजको लागि यही समाप्त भएको छ। सिएफसीलाई 0 विरुद्ध 5 गोलले पराजित गर्दै कार्तिकेय फुटबल क्लब क्वार्टर फाइनलमा प्रवेश गरेकोमा धेरै धेरै बधाई र सिएफसीलाई आगामी दिनमा कार्य सफलताको धेरै धेरै शुभकामना दिँदै यो लाइभबाट हामी पनि बिदा हुन चाहन्छौँ।
अहिलेसम्मको नतिजा क्लबले गोलको फुटबल क्लब विजयी कार्तिके फुटबल क्लब
अबको गेम आयोजक ए टिम भर्सेस मेर्लाको रहनेछ।
र दुवै टिमका
पुनः हामी लाइभ आउने नै छौँ। हामीलाई माया गर्दै रहनुहोला, हेर्दै रहनुहोला। यदि तपाईँहरूले हाम्रो पेजलाई फलो गर्नुभएको छैन भने फलो र सेयर पनि गर्नुहोला।